उसले त आरामसित मैले मारेँ, मान्छे मारेँ भन्यो।
दर्शकवृन्द, देशैभरि हत्या, हिंसा, बलात्कार जस्ता घटनाहरू दिनदिनै बढ्दो छ।
उसले सिधै आएर मलाई पानी खान पनि दिएन, सिधै एउटा हातमा आँसी एउटा हातमा ढुङ्गो समातेर मलाई लखटी
हामी स्तब्ध छौँ यस्तै भिडियो हजुरहरूलाई देखाउँदा।
दगुरे। दगुर्दाखेरि यता 9 नम्बरको मान्छे एउटा भेट्टायो, त्यो मान्छेको यस्तो सर्टमा समातेर म पछाडि झुन्डिएर मलाई मार्न लाग्यो यसले भनेपछि यसैको मामा छोरा आएर च्याप्प कम्मरमा समातेर फुत्कन दिएन।
यही मङ्सिर 28 गते रूपन्देहीको तिलोत्तमा 10 कान्छी बजारकी 55 वर्षीय कमलादेवी परियारको 27 वर्षीय विकास गुरुङले धारिलो हतियार प्रयोग गरी हत्या गरेका छन्।
धारिलो हतियारले लो चक्कु हानेर प्रहार गरेर मार्यो अरे, कसले मार्यो भन्दा त्यो जो मार्यो त्यो मार्ने पनि यही छिमेकी, मर्ने पनि यही छिमेकी।
आमा समान महिलाको हत्या गर्नुको पछाडिको कारण खै के पो होला र?
हामीले त त्यसलाई त हामीले जनताले त्यसलाई थिचेर यहीँ मार्ने खोजेको थियौँ कि हामीले त त्यस्तो अझै पनि हामीलाई त त्यस्तो छ क्या इच्छा त।
विकासले पहिला पनि महिला केटाकेटीलाई हातपात गर्ने गरेका रहेछन्।
हामीलाई बलात्कार गर्न खोजेको नपाउँदा उसले मारेको भन्।
हजुर, यस्तो प्रविधि भएका मानिसलाई के सजाय दिँदा ठिक हुन्छ? कमेन्ट गर्नुहोला।
म चाहिँ नानीमा अब केटीकेटीलाई डराउने धम्काउने, आइमाईहरूलाई घाँस काट्न गएको देख्यो भने लखट्ने,
आउनुहोस् पुरा भिडियो हेरौँ।
चक्कुले प्रहार गरेको रहेछ, यो घाँटीबाट हानेको यता निक्लेको थियो, अनि यहाँ छातीमा अनि शरीरमा नि एकदम नङले चिथरेको।
नमस्कार दर्शकवृन्द, तपाईँहरू स्मार्ट नेपाल हेर्दै हुनुहुन्छ। हामी केही घटनाको फलोअप गर्दै तिलोत्तमा नगरपालिका 10 कान्छी बजारमा छौँ। गएको मङ्सिर 28 गते एकजना 55 वर्षीय महिलाको हत्या भएको छ धारिलो हतियार प्रयोग गरेर। कमलादेवी परियार, जसको हत्या गर्नुभएको छ विकास गुरुङले। यस घटनाको विषयमा हामी कुराकानी गर्नका लागि यहीँका स्थानीय छिमेकी, जसको घरमा घटना घटेको छ, कमलादेवीको छिमेकी हुनुहुन्छ, आमा हुनुहुन्छ हामीसँग। यस घटनाको विस्तृत जानकारी लिनेछौँ उहाँबाट। नमस्कार छ आमा,
हजुर नमस्कार, धन्यवाद हजुरहरूलाई।
तपाईँको परिचय दिनु न।
मेरो ज्ञानमाया खनाल, शान्तिनगर तिलोत्तमा 10, यहीँ छिमेकी हो म। यहाँ जुन कमला, हजुर कमला देवीको छिमेकी हो।
कमलादेवीको
उहाँ
यो घटनालाई तपाईँले सुन्नु बित्तिकै तपाईँलाई कस्तो महसुस भयो, कति बेला सुन्नुभयो?
सुन्दाखेरि हामी अत्यन्तै एकदम छाँगाबाट खसे जस्तो एकदमै के भयो भन्ने कुरो त आफैले आफैलाई सम्हाल्न सकिएन हेर्नु। अनि अर्को कुरो के भयो भने अब धारिलो हतियारले लो चक्कु हानेर प्रहार गरेर मार्यो अरे, कसले मार्यो भन्दा त्यो जो मार्यो त्यो मार्ने पनि यही छिमेकी, मर्ने पनि यही छिमेकी। फेरि अब यहाँ कस्तो मान्छे भने कसैसित लडाइँ झगडा गर्ने यताउति केही हुनुहुन्थेन, एकदम उहाँको अवस्था एकदम नाजुक छ। उहाँ कमला देवीको नाजुक एकदम स्थिति कमजोर, आफ्नो काम गर्ने, सबैको घरमा काम गर्ने खाने महिला हुनुहुन्छ उहाँ।
कमलादेवी,
अब त्यो दिन पनि आफ्नै कामको सिलसिलामा उहाँ चौरमा जानुको, त्यो चौर कस्तो भने खाली चौर, अलि छिमेकमा घर त थियो तर उहाँले गुहार कसै नै पाउन, दिउँसो बिहान ढाडी अब 1 बजेको समय भनेको त दिउँसोको समय हो, त्यस्तो समयमा पनि उसले धारिलो अब चक्कुले प्रहार गरेको रहेछ, यो घाँटीबाट हानेको यता निक्लेको थियो, अनि यहाँ छातीमा अनि शरीरमा नि एकदम नङले चिथरेको गर्दाखेरि हामीले त्यसलाई पहिला त के भएर कसरी मार्यो भन्ने कुरा बुझ्न सकिएन। जब उहाँको शरीरमा सबै हेर्दाखेरि हामीलाई बलात्कार गर्न खोजेको नपाउँदा उसले मारेको भन्ने हामीलाई शङ्का लागिराखेको छ।
तपाईँले कति बजे घटनाको विषयमा जानकारी पाउनुभयो?
सबै हाम्रो गाउँको छिमेकीहरू 1 बजे सानो सानो बच्चाहरू हल्ला दङ्गा गर्दा को हो कहाँ हो के हो भन्दा भन्दै सबैजना 2 बजे उहाँ पुगिसकिएको थियो।
कमलादेवी एकदमै साधारण आर्थिक अवस्था न्यून भएको अवस्था परिवारको मान्छे।
हजुर
विकास गुरुङको अवस्था चाहिँ कस्तो थियो?
विकास गुरुङको नि त्यति जो मर्यो ऊभन्दा ऊ अलि केही छ।
हजुर,
अब आमा छन् उनको, एउटा दिदी एउटा बहिनी, दाजुभाइ त एउटा हो, उसको बिहा भएको छैन, ऊ 27-28 वर्षको उमेरको हो। मान्छे देख्दा हट्टाकट्टा मोटो घाटो सबै ठिकै छ, तर अलिकति उसको हेरनीय नजर भनौँ कि अब नियत भनौँ अलिकति खराबै भएको मान्छे हो।
जस्तै तपाईँलाई थाहा थियो नियत खराब थियो विकासको भन्ने पहिल्यैदेखि थाहा थियो, तपाईँले किन समाजबाट किन केही पहल गर्नु भएन?
हजुर
परिवारलाई जिम्मा लगाउने अथवा त्यस्तो ठाउँहरू पनि त छन् जसको मानसिक अवस्था राम्रो हुँदैन, त्यस जिम्मा लगाउने ठाउँहरू पनि छन्।
अब हामीसित कहिल्यै पनि त्यस्तो नराम्रोले उसले हेर्दा पनि हेरेन, कहिल्यै बोल्दा पनि बोलिएन, हामीसित नजिक पर्दै परेन।
कसलाई चाहिँ बोलेको थियो, कसँग चाहिँ नराम्रो नजरले?
हेर्नु जसले अलि कमजोर देख्छ, अलि उसले जित्न सक्ने दबाउन सक्ने खाले देख्छ, अलि एक्लो महिला देख्छ अथवा एक्लो केटीकेटी देख्छ, त्यस्तोलाई दबाउने गर्थ्यो उसले। अनि त्यसमा पहल पनि गरे, पहल गरेर उसलाई सुधार केन्द्रमा पनि लगेर 3 वर्ष कति वर्ष राखे पनि।
कहिले चाहिँ सुधार केन्द्रमा लगिएको थियो विकासलाई?
यति नै भन्न त मैले सक्दिनँ, 4 वर्ष 5 वर्ष यस्तै भयो होला।
जस्तै नि यो पहिलो घटना पनि थिएन र यसभन्दा अगाडि पनि विकासले
सानातिना मसिना घटनाहरू उसले गरिराख्ने गाउँमा, मसिना अब केटीकेटीलाई डराउने धम्काउने, आइमाईहरूलाई घाँस काट्न गएको देख्यो भने लखट्ने, अनि अब चल्दै स्कुटीलाई रोक्ने, मलाई पैसा दिया भनेर माग्ने, यस्ता घटनाहरू उसले कै गरिराखेको थियो।
कस्तो मसिना घटना भने तपाईँले केही गर्नु भएन त्यस्तो मान्छेलाई?
अनि अब केही गर्न सकेन। घरमा अब दुई चारजना दिदीबहिनी सिकायत पनि लिएर जानुभयो। लिएर जाँदा उसैलाई जे गर्ने हो गर, हामीलाई यहाँ घरमा भन्न नआऊ भन्ने पनि उहाँको आमाबाट कुरा सुनियो भन्ने कुरा हामीले सुनियो।
जस्तै आमा सम्मानको मान्छे 55 वर्षीय महिलाको हत्या गरियो, कस्तो हुँदो रहेछ त्यति बेला तपाईँलाई सोध्दा?
हामीलाई त के फिल भयो भन्ने कुरो त हामीले भन्नै सक्दैनौँ। यति दुखी भइयो कि हामी त भन्नै सकिन्न, कसरी विवरण गरौँ, यो वर्णन गर्नै सकिन्न, यति दुःख भयो।
तपाईँको उमेर कति हो आमा?
मेरो पनि, मै पनि 50 वर्षको भइसकेँ।
जस्तै तपाईँको घरमा त्यस्तो घटना भएको भए त्यस्तो अपराधीलाई के गर्न चाहनुहुन्थ्यो?
हामीले त त्यसलाई त हामीले जनताले त्यसलाई थिचेर यहीँ मार्ने खोजेको थियौँ कि हामीले त त्यस्तो अझै पनि हामीलाई त त्यस्तो छ क्या इच्छा त, के गरौँ।
अनि यस्तो घटना घटिसके पछाडि मात्रै सोच आयो, योभन्दा अगाडि पनि त तपाईँले केही कानुनी कारवाही गर्नुभएको भए हुन्थ्यो नि, यो घटना घट्दैन थियो नि त।
कानुनी कारबाही पनि त्यही त भयो नि भाइ। अब जब घटिसक्यो, जब मान्छेलाई चेतना आयो, जब घटेको थिएन तर यसले के गरे, मान्छे मारेको छैन, अब कसैलाई केही गरेको छैन, आफ्नो बाटो हिँडेको छ, जे गरेछ गरेछ भन्ने मान्छेलाई कोही वास्तै मतलबै भएन।
यो घटना त तपाईँ हामीले गर्दा तपाईँ हामी के कमजोरीले पनि त घटेको रहेछ नि आमा, होइन?
घटेको नि त अब बढ्यो नि त अब। त्यही भएर अब अरू घटना नघटोस्, अरू नबढोस्, अरू निर्दोषको ज्यान नजाओस् भनेर यसलाई कडाभन्दा कडा कारबाही हुन पर्यो।
घटना घटिसके पछाडि विकासलाई तपाईँले देख्नुभयो,
पुलिस आएर समातेर लैसक्नुभयो।
कस्तो अवस्थामा थियो, के गर्दै थियो विकास?
उसले त आरामसित मैले मारेँ, मान्छे मारेँ भन्यो खुल्ला। उसले त मान्छे मारे भनेर उसलाई भाग्ने हो। त्यो लगभग 10 मिनट त्यो जसलाई मार्यो, मारे भन्दा 10 मिनट यता आएर घरमा लुक्यो त्यो। अब
डर देखिएको थियो कि थिएन उसको आँखामा?
उसको आँखामा डर देखियो र त लुक्यो। उसले भन्यो त्यो घरमा आएर मैले मान्छे मारेर आएँ, पुलिस बोलाइदिनु मलाई भनेर भनेछ उसले।
जस्तै हामीले भर्खरै सुनौँ, अझै म 3 जनालाई मार्छु, 3 जनालाई मार्न चाहन्छु भन्ने कुरा आयो अरे, यो कहिले
हजुर हजुर, त्यो कुरा आयो भनेर भन्नुभयो। अब उसले भनेरै त भन्नुभयो होला नि, अब हामीसितै त भनेन।
कोसँग गरियो कुराकानी हो यो?
यो हामी अब हिजो चौकीमा गयौँ, उहाँ जाँदाखेरि उहाँ सबै प्रश्नहरू यही आइराखेको छ।
हजुर,
पुलिसवालाले पनि भन्नुभयो यो मान्छे यस्तो यस्तो टाइपको रहेछ, यसले अझै 3 जना मैले मार्न छ भन्ने कुरा गरेको छ, यसलाई कडाभन्दा कडा कारबाही हुन्छ, हजुरहरूले चिन्ता नगर्नुहोस् भनेर उहाँहरूले केही हौसला दिनुभएको थियो हामीलाई। हजुर,
को को चाहिँ टार्गेटमा हुनुहुँदो रहेछ थाहा पाउनुभयो त तपाईँले?
थाहा पाउन सकिएन यो
त्यो महिलालाई मात्रै गर्ने हो कि उसले पुरुषलाई पनि त्यस्तो व्यवहार गर्थ्यो?
महिलालाई मात्रै, महिला र केटाकेटीमाथि डराउने।
पुरुषदेखि चाहिँ डराउने, महिलालाई चाहिँ छोप्ने, आक्रमण गर्ने किसिमको।
हजुर हजुर हजुर, आक्रमण गर्ने
योभन्दा नजिकको घटनालाई सम्झिँदा कहिले यस्तो घटना घटेको थियो?
नै अरू घटेको छैन, यो पहिलो घटना।
होइन, जस्तै योभन्दा अलिकति नजिकको घटनालाई सम्झिँदाखेरि कसैलाई डराउने धम्काउने गरेको थिए?
डराउने धम्काउने पस्ने म एकजना बोलाउँछु। ऊ यसलाई आऊ, योभन्दा पहिला।
आउनुहोस् त दिदी एकछिन आउनुहोस् न, यता आउनुहोस्। तपाईँको परिचय दिनु न।
मेरो विमला दर्जी, विमला परियार।
विमला परियार। तपाईँलाई चाहिँ विकास गुरुङले के गर्न खोजेको थियो कहिले?
मैले त त्यहाँ घाँस काट्न गएको थिएँ उसैको घरको यता अगाडि खेतमा।
हजुर,
घाँस काट्न जाने बेलामा मलाई आधी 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 डोका घाँस काटेपछि मलाई पानीको तिर्खा लाग्यो। त्यो त्यस्तो छ भन्ने मलाई थाहै थिएन।
हजुर,
त्यसको घरतिर पनि गएको थिइनँ। यस्तो बाटोतिर मैले पानी खान्छु भनेर आँसी समातेर गएको थिएँ, हँसिया समातेर घाँस पनि समातेको थिएँ, अँगालोमा हालेको थिएँ। उसले सिधै आएर मलाई पानी खान पनि दिएन, सिधै एउटा हातमा आँसी एउटा हातमा ढुङ्गो समातेर मलाई लखट्यो। म यता खेततिर आएको भए मलाई समात्ने थियो। म खेतमा बाटबाटै दगुरेँ। दगुर्दाखेरि यता 9 नम्बरको मान्छे एउटा भेट्टायो। त्यो मान्छेको यस्तो सर्टमा समातेर म पछाडि झुन्डेर मलाई मार्न लाग्यो यसले भनेपछि त्यसैको मामा छोरा आएर च्याप्प कम्मरमा समातेर फुत्कन दिएन। अनि त्यसको आमाले र त्यसको दिदीले के भन्यो भने यो पागल हो, यो पागल भएछ, त आइमे नचिचाइकन जा, त नचिचाइकन जा, चिचाउनु पनि झन् हान्छ यसले, यसले मारे पनि खतपत लाउन भनेर त्यो आइमेले भने, त्यसको आमाले भने। भन्दाखेरि उहाँको त्यो म लुकेको त्यो पछाडि लुकेको मान्छेले के भन्नुभयो भने तपाईँले त्यस्तो कुरा गर्नुहुन्छ, तपाईँले छोरालाई सम्हाल्न सक्नुहुन्न, उसलाई अहिले त्यो ढुङ्गाले हानेको भए त्यो हँसेले कोपेको भए के हुन्थ्यो भनेर उहाँले कराइदिनु भयो। अनि त्यसलाई समातेर भित्र भोलि हामीले सुधार केन्द्रमा लान्छौँ भनेर त्यसलाई समातेर भित्र लगेर ढोका थुनेर राखेँ।
के बोल्यो पनि विकासले त्यति बेला कि?
तँलाई म हानिदिउँ, तँलाई उनिदिउँ, त यहाँ पानी खान आउँछस्, तँलाई आज मारिदिन्छु भनेर अनि भित्र गएर सट्टा आँसी हँसिया थुतो अनि हातमा बाटोमा ढुङ्गो लिएर मलाई दौडायो।
यो चाहिँ कहिलेको घटना हो?
यो पोहोर साउनको घटना हो।
पोहोर साउनको घटना हो।
हजुर हजुर हजुर।
यो पालि त यस्तो नराम्रो दुःखद घटना घट्यो। त्यति बेला तपाईँले के गर्नुभयो त? जति बेला तपाईँलाई त्यसरी लखेट्यो, सक्यो त यतिकै?
अनि म आएँ घरमा, यता त्यो बाटो पनि आएन, पछाडिबाट घुमेर आएँ, हँसेँ, घाँस पनि लिएन। यहाँ आएर सबैलाई भने मलाई यसरी लखट्यो, धन्न मरिन म भन्दै आएँ। म आसी बेलुका मेरो बुढा लेबर काममा जानुभएको थियो, आएर जानुभयो, सबै गयो, गएर त्यसलाई गएर थर्काउनुपर्छ भन्नुपर्छ, हिँड जाम भनेर जाँदाखेरि उसको आमाले भन्यो यो पागल हो त, तिमीलाई थाहा छैन, तिमीहरू पो जोगिनी हो, यो पागल हो भन्ने थाहा छैन तिमीलाई, म हामीले के गर्ने, हामीलाई मार्न खोज्छ भनेर उसको आमाले भनेर हामी जेसुकै गर, जे गर्ने गर, तिमीले मारे नि मार, जेसुकै गर भनेर उसको आमाले भन्यो। अनि उनीहरूले जिते, अब बोल्न उ गरेन, जे गर्ने कहाँ लाने हो लैजा, मलाई हाम्रो घरमा दैलामा यहाँ किचकिच गर्न नआइजा कोही पनि भनेर उसको आमाले भन्यो।
यो घटना तपाईँले देख्नुभयो कि भएन? आमालाई 55 वर्षीय
यो आमालाई पछि देखेको, हाम्रो त्यो दिन पूजा थियो, बेलुका साँझ पोखो यस्तो, म त 3 बजे 4 बजीतिर थाहा पाएको, म त वहीँ जेलमा वहीँ पनि गएँ, वहीँ बुटोल पनि गएँ। पछि उहाँ जाँदाखेरि उसमा सुर्ताउनु भएको, अहिले आज केस मिल्दैन भोलि आउनु होला भनेर हामी 7-8 जना गएको थियौँ, फर्केर आइयो, वहीँ पनि गएको म।
हजुर के अवस्थामा देख्नुभयो आमालाई चाहिँ, कति बेला थाहा पाउनुभयो?
मैले त 4 बजीतिर थाहा पाएको, यहाँ थाहा पाएको मैले सबै गइकन आइसक्नु भएको थियो, लगिसकेँ। एउटा मात्र गाडी थियो त्यहाँ पुलिसको, एउटा गाडीमा गाडी थियो, मलाई पनि यस्तो गरेको, मलाई पनि यसरी लखटेर म बल्ल बल्लसँग बचेर निस्के, फुत्केर म गएको घर गएको भन्दाखेरि त्यहाँ भयो भयो यहाँ कुरा नगर्नुहोस्, तपाईँ उहाँ जानुहोस् र कुरा गर्नु भनेर मैले उहाँ गएर पनि नउले।
विकासले मान्छे चाहिँ चिन्थ्यो कि चिन्दैन थियो?
मान्छे चिन्थ्यो, त्यसले मान्छे चिन्थ्यो, त्यसले यसै गर भनेर त्यो यो बाटो हिँड्दाखेरि पछि पनि मलाई फेरि त्यही कान्छीबारी चोकमा म छोरी लिएर स्कुलमा जाँदाखेरि पनि मलाई साइकलमा उताको साइडमा हिँड्ने मान्छे यता मलाई देखेर यता साइकलमा आएर मलाई घुचारिदियो।
मजाले चिन्थ्यो।
म नालीमा परेँ, पर्दाखेरि त्यहाँको चोकको मान्छेहरूले तिनीहरूले ए तँ पागल होस्, तैँले किन यस्तो गरेको होस् भनेर भनेपछि त्यो जुरुका उठेर सरी है आन्टी भनेर जुरुका उठेर आयो, त्यहाँकोले केही भन्नै सकेन।
हुन्छ न, घटनाको विषयमा जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
नमस्ते।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.